थुप्देन सेनफेनलिङ छोक्पा अर्थात् बुद्ध शासन परिकल्याण संघको विशेष आयोजनामा 3 दिन व्यापी धार्मिक कार्यक्रम हुने डुबखाङ छ्योइखोलिङ गोम्पाका प्रमुख धर्मगुरु लामा पाल्देन साङ्गेले जानकारी गराएका छन्। उक्त धार्मिक कार्यक्रम डुबखाङ छ्योइखोलिङ गोम्पामा सम्पन्न हुने धर्मगुरु लामा पाल्देन साङ्गेले जनाएका छन्। लामा साङ्गेले आगामी 4 फरवरीदेखि उक्त धार्मिक कार्यक्रम सुरु हुने बताउँदै 3 दिन व्यापी धार्मिक कार्यक्रममा वाङलुङ ठी महामहिम शरणा नायक 15वां झाङलिङ रिनपोछेको विशेष उपस्थिति रहनेछ। साथै पहिलो दिनको उक्त कार्यक्रममा छोइचोतको लुङ प्रवचन, दोस्रो दिन तोबुङको लुङ प्रवचन अनि अन्तिम दिन बर्दो थोइडोलको लुङ धर्म प्रवचन साथै साङ्गे होइपाग्मेको वाङ प्रदान गरिने लामा साङ्गेले जनाएका छन्। भने उक्त कार्यक्रमको निम्ति अहिले तयारी भइरहेको गुम्बाका लामा नवाङ बलले जानकारी दिएका छन्।
यो थुप्देन सेनफेलिङ छोक्पाद्वारा डुबखाङ छ्योइखोलिङ गोन्पामा है आगामी 4, 5, 6 फेब्रुअरीमा वाङलुङ ठीको कार्यक्रम राखेको छ। र कार्यक्रम भन्दाखेरि यसरी गाह्रो पनि छ हो। सबै कुरा हाम्रो सङ्घको लामा साथीहरूले यहाँ आएर गर्दैछ, हेर्नुहोस् है। वाङलुङ त थाप्ने हो, तर पहिला ग्राउन्डको तयारी गर्नु धेरै गाह्रो हुन्छ। पर रोशन सर पनि अहिले भर्खर निस्केर ज्याकेट लाउँदैछ हो। यो सबै सवारी छ। यो सजिलो छैन, यो बुच्का खन्नु हो। एउटा धर्मको नाताले है सबैले एउटा पुण्य धर्म सम्झेर चाहिँ यसरी खटिरहेछ र पाण्डलहरू पनि रहेछ। यी मुनिपट्टि त सुकसुक बनाइदिएको छ। र यसमा चाहिँ तपाईँहरूले आफ्नो कुसनहरू चाहिँ ल्याएर आउनुहोस् है। सबै ओछ्याउनु अब दिन सक्दैनौँ है, अगाडि भएको त प्रायः पुग्छ। उसो भने चाहिँ यहाँ प्लास्टिक चाहिँ हामी अवश्य ओछ्याइदिनेछौँ है। र तपाईँहरूको आफ्नो कुसन सुविधाको लागि ल्याउनु भयो भने चिसो पनि हुँदैन है। तोता पनि बनिसकेको छ, यता पनि छ हो, कामहरू धेरै हुँदैछ। ल सो सबैजना 3 तारिक पछि आउनुहुँदैछ, तपाईँहरू सबैजना आइदिनुहोस् है। 4, 5, 6 चाहिँ हाम्रो कार्यक्रम छ।
टासी धेरै फ्याबलजी, विशेष हामी आगामी कार्यक्रमको लागि जानकारी दिन यहाँ हामी उभिएका छौँ। थुप्देन सेन्फेलिङ छोक्पा जो डिस्ट्रिक्ट दार्जिलिङ अन्तर्गत तक्लिङ पेसोक समष्टिभित्र पर्दछ। यसको केन्द्र कार्यालय डुबखाङ छ्योइखोलिङ गोन्पा तक्लिङ, जहाँ चाहिँ विगत 2017मा झ्याचन पेटी वाङ भएको थियो, त्यही स्थानमा नै थुप्देन सेन्फेलिङ छोक्पाको आयोजनामा 3 दिनव्यापी महत्त्वपूर्ण धर्म कार्यक्रम राखेका छौँ। उक्त कार्यक्रम सम्पन्न गर्न हेतु परम पूजनीय क्याप्चे 15वां खेन्ट्रुल झाङलिङ रिम्पोछे स्वयं आउनुहुनेछ। त्यसर्थ सम्पूर्ण आदरणीय गुरुजन अनि भक्तजनहरूलाई हामी निमन्त्रण दिँदैछौँ। कृपया तपाईँहरू 3 तारिक नै तक्लिङ डुबखाङ छ्योइखोलिङ गोन्पामा आइदिनु हुन म फेरि पनि तपाईँहरूलाई अनुरोध अनि सूचना दिँदछौँ। अनि कार्यक्रम के कस्तो छ त भन्ने विषय लिएर सँगै महासचिव खेन्पो धोन्डुप साङ्पोद्वारा तपाईँहरूले यो विषय सुन्नु म अनुरोध गर्छु।
टासी देले फ्याफुल्ला। र आगामी 4 फेब्रुअरीको दिनदेखि हुन गइरहेको 3 दिन व्यापी धार्मिक कार्यक्रमको सूची यस प्रकार रहेको छ। 4 फेब्रुअरी 2026को दिन छेचेको लुङ साथै धर्म प्रवचन। 5 फेब्रुअरी 2026को दिन तोबुङको लुङ साथै तोबुङसँग सम्बन्धित धर्म प्रवचन र अन्तिम दिन 6 फेब्रुअरी 2026को दिन भादो थोइटोलको लुङ साथै साङ्जे होइपामेको वाङ पनि राखिएको छ। त्यसकारण जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँहरूले यस सुनौलो अवसरलाई नगुमाउनुहोस् भनी म यहाँ थुप्देन सेन्फेलिङ संस्थाका है सचिव भएको नाताले तपाईँलाई जानकारी गराउँदछु। र यस वाङको व्यवस्था के कस्तो मिलाएको छ, त्यसको विषयमा हाम्रै सङ्घका कोषाध्यक्ष लोपेन साङ्जेज्यूले बताउनुहुनेछ।
लसो फ्याफुल्ला टासी देले है। अनि हाम्रो बस्ने व्यवस्था खानपिनको बारेमा सानो जानकारी दिनुपर्दा है, अनि जति पनि टाढा नजिकबाट लामा गुरुगण नानीहरू पाल्नु हुँदैछ भने चाहिँ उहाँहरूको लागि, साथै अन्य झिन्दाहरूको लागि पनि 3 टाइमको खाना, बिहान, बेलुका, दिउँसोको खानाको व्यवस्था मिलाइनेछ है। अनि लामा गुरुगण उहाँहरूको लागि चाहिँ खाना लगायत बस्नेको पनि व्यवस्था मिलाइनेछ है। अनि त्यसबाहेक टाढाबाट आउनुभएका अब अलममीहरू है, झिन्दाहरू, उहाँहरू चाहिँ आफ्नो सुविस्ता अनुसार है वरिपरि होमस्टेमा आफ्नो सम्पर्क गरेर आइदिनुहोस् भनी अनुरोध गर्दछु है। अनि अधिक जानकारीको लागि चाहिँ हामी नम्बर राखिदिनेछ है, त्यसमा अगाडि नै तपाईँहरू सम्पर्क गरेर आइदिनुहोस् होला भनी जानकारी दिन चाहन्छु। हस्।